युवाहरूले बुझौँ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्न, उहाँ चाहिँ आन्तरिक सरकारको लिडर मात्र हुनुहुन्छ। उहाँको कार्यकाल केवल 3-4 महिनाको मात्र हुन्छ र उहाँको काम भनेको रिसेन्टली देशलाई सङ्कट मुक्त गराउनु र 3-4 महिना पछाडि नै चाँडै चुनाव गराएर नयाँ लिडर ल्याउनु हो। बालेन र हर्क सम्पाङ जस्ता जनताले हामी जेन्जीले चाहेका नेताहरू 3-4 महिनाको लागि हामीलाई चाहिएको होइन, 5 वर्षको लागि चाहिया हो। त्यसैले अहिले चाहिँ अन्तरिम सरकारको लिडरसिप चाहिँ हामीले सुशीला कार्कीज्यूलाई दिन जरुरी छ। त्यसैले हामी युवाहरू अब चाहिँ कति पनि ढिला नगरी सुशीला कार्कीलाई नै ओके गरौँ। यदि हामी अभिभावकविहीन भयौँ भने अभियसली बाह्य शक्तिले आक्रमण गर्न सक्ने एकदमै धेरै चान्सेस हुन्छ। र अर्को कुरा, हामीले विकास चाहन्थ्यौँ, विनाश होइन। नचाहँदा नचाहँदै विनाश भइ त हाल्यो। अब चाहिँ हामी यसमा रोएर कराएर बस्नु हुँदैन, दुखी भएर बस्नु हुँदैन, नयाँ नेपालको कल्पना गर्न सुरु गर्नुपर्छ। हजुरलाई थाहा छ, जब जङ्गलमा आगो लाग्छ नि, तब सुकेका पातहरू र सुकेका बोट बिरुवाहरू जलेर नष्ट हुन्छन्, खरानी हुन्छन् र त्यही खरानी मल भएर नयाँ जडीबुटी पलाउने गर्छ। नयाँ जडीबुटी र त्यहाँ पलाएका बोट बिरुवाले जङ्गलको इतिहास रच्छ। त्यसरी नै हामीले देशको इतिहास रच्न जरुरी छ। हामी सबैजना त्यो कुरामा चिन्तित नहौँ कि देश जल्यो, हाम्रो धेरै कुरा सम्पत्ति जल्यो भनेर। अब चाहिँ टेन्सन लिनु पर्दैन। अब चाहिँ हामी नयाँ कुरा सोचौँ, युवाहरूलाई साथ र सपोर्ट दिनुहोस् अनि देश कस्तो बनाउने भन्ने कुरा सोच्नुहोस्, किनकि यो हामी सबैको देश हो, आफ्नो देश हो, आफ्नो घर हो, आफ्नो नेपाल हो। नेपाल भयो भने मात्र हाम्रो छुट्टै पहिचान र परिचय हुन्छ। त्यसैले अब हामीहरू तोडफोड गर्नतिर नलागौँ। हामी जेन्जीहरूले त तोडफोड गर्न अस्ति नैदेखि नै छोडिसकेका छौँ र यदि कसैले तोडफोड गर्छ भने उसलाई चाहिँ रोक्न जरुरी छ र बलिरहेको आगो जहाँ जहाँ धुवाँ निस्किरहेछ त्यहाँ त्यहाँ चाहिँ पानी हालेर निभाउनु पर्छ। त्यो सँगै हामीले टुटाए फुटाएका त्यो संरचनालाई अब बनाउन सुरु गर्नुपर्छ, किनकि अब चाहिँ हाम्रै ट्याक्स र राज्यको कोषबाट नै त्यो संरचना बन्ने हो। त्यसैले यो चाहिँ हाम्रो हो है, मेरो घर हो, मेरो सम्पत्ति हो भनेर हजुरले चाहिँ यसलाई सपार्नतिर लाग्नुपर्छ। And thank you so much. अर्को अपडेटको लागि फलो गर्न नबिर्सिनुहोला।